आज यो सेसन्स कोर्ट श्रीमान जिमुत बहान विश्वासको जज साहबको कोर्टमा sessions 21 of 24 corresponding to women's PS case 5 of 24मा Shrimati Kalpana Sharma, 53 years old, 53 वर्षको महिला, जो daughter of late Ugen Sharma, Amargram Ghosh नर्सरीको निवासीलाई अन्डर सेक्सन 307, 307 चाहिँ एटेम्प टु मर्डरमा चाहिँ 7 वर्ष सश्रम कारावास, साथै 10,000 rupees fine, in default addition of 3 months in rigorous इम्प्रिजनमेन्टको आज यो प्रोनाउन्समेन्ट गरियो। यो केसमा चाहिँ के भएको थियो भनेदेखिलाई यो जो कन्भिक्ट कल्पना शर्मा छ, 53 वर्षको महिला, उसले चाहिँ पैसा इन्ट्रेस्टमा दिन्थ्यो रहेछ। इन्ट्रेस्टमा दिँदा चाहिँ यो जसले लगेको थियो सुषमा छेत्री मुखिया, अमरग्रामकै निवासी, टिडी बिल्डिङ अमरग्रामका निवासीलाई चाहिँ उसले 1 लाख रुपियाँ दिएको थियो रहेछ। तर इन ड्यु कोर्स त्यो पैसा नफर्काउनु सकेको हुनाले त्यो 1 लाख चाहिँ इन्ट्रेस्ट चाहिँ एकुमुलेट भएर 2,80,000 पुगेको रहेछ। अन्तखेरि त्यो पैसा नदिँदा जहिले पनि त्यो यो जो अपराधी छ कल्पना शर्मा जहिले पनि घरमा गएर झगडा गर्ने, घरि के फुटाइदिने, जहिले पनि बाटो ढुकेर निहुँ खोज्ने गर्दा गर्दा एक दिन चाहिँ के गरेछ भनेदेखिलाई यो कल्पना शर्माले अलिक बदमासी गरेर त्यो जसलाई चोट लाग्यो सुषमा छेत्री मुखियालाई, उसको आमाको नाममा पनि एफआइआर गरेछ, उसको आफ्नै हस्बेन्डको बहिनी नन्दको नाममा, सुषमाको नाममा एउटा वुमेन्स पिएसमा एउटा फल्स एफआइआर गरेछ। एफआइआर गर्दाखेरि के गर्यो भन्दा त्यो थानाको ओसीले चाहिँ, अफिसर इन्चार्जले चाहिँ यो उसको नन्द र आमा चाहिँलाई चाहिँ बोलाइ पठाएछ थानामा। थानामा बोलाउँदाखेरि चाहिँ अब त्यहाँ अलिकति छानबिन हुँदाखेरि चाहिँ चाल पायो कि उनीहरूले चाहिँ उसकोबाट पैसा लगेको होइन रहेछ, तर एक्चुअली लाने चाहिँ सुषमा छेत्री मुखिया रहेछ। गर्दाखेरि त्यहाँ सुषमा छेत्री मुखियालाई चाहिँ त्यति बेला त्यो थानामा बोलायो। बोलाउँदाखेरि जस्तो त्यहाँ भयो एउटा कम्प्रोमाइज पनि भएछ। सुषमा छेत्रीले विदिन 1 इयर म यो जुन चाहिँ पैसा छ म इन इजी इन्स्टलमेन्ट दिन्छु भनेर चाहिँ एउटा सिद्धान्त लिएर चाहिँ एउटा कम्प्रोमाइज चाहिँ भएको। तर त्यति बेला चाहिँ यो कल्पना शर्मा चाहिँ अलिक एजिटेटेड मोडमा त्यो एउटा वृद्ध आमाको त्यो लट्ठी लिएर त्यही लट्ठीले नै प्रहार गरेछ। ऊ त जहिले पनि एउटा छुरी बोकेर हिँड्थ्यो कल्पना शर्माले। त्यो छुरीले उसको यो तपाईँको left side lower region of the नेकमा छुरीले हिर्काएछ। गर्दाखेरि there was a injury of nearly 1 centimeter into half सेन्टिमिटरको उसको डेप्थको यहाँ इन्जुरी देखा पर्यो। अनि she was admitted to the hospital. अन्त 3-4 दिनपछि उहाँलाई रिलिज पनि गर्यो। अनि यो केसमा चाहिँ chargesheet was filed on the 18th of June 2024. In total 11 witnesses were examined. यसको फोरेन्सिक जो इन्भेस्टिगेटिङ डक्टर छ त्यो चाहिँ डक्टर सिक्का गाङ्गुली, जो चाहिँ अहिले सदर हस्पिटलमा कार्यरत छ। अनि यसको आइओ चाहिँ इन्भेस्टिगेटिङ अफिसर चाहिँ श्रीमती छुङ्कु भुटिया हुनुहुन्छ।
हो यो सबै।
मैले चाहिँ देखेकोमा चाहिँ यो चाहिँ फर्स्टै हो तपाईँको एउटा फिमेल चाहिँ जुन चाहिँ एउटा पेनल अफेन्स जुन चाहिँ 307को केसमा परेको चाहिँ यो केसको चाहिँ फर्स्ट रिपोर्टेड केस एउटा फिमेल दार्जिलिङमा चाहिँ यो रिपोर्टेड केस भएको हो।
कति महिना विदिन कति महिनाभित्रमा उसले सजाय पायो?
सजाय हामीले यो विदिन 11 मन्थ्स, 11 महिनाको अवधिभित्र हामीले यो गर्न सक्यौँ, किनभने बिचमा अब बेल पनि पाएको थियो, त्यो अपराधीले बेल पनि पाएको थियो एन्ड प्लस अब विटनेसहरू धेरै थियो, विटनेसलाई एकोमोडेट गर्नु पऱ्यो, प्लस छुट्टीहरू हुनाले गर्दाखेरि हामीले we tried our best to expedite the case and within a span of 11 months. हाम्रो यहाँ फास्ट ट्र्याक कोर्ट छैन हेर्नुहोस् पाहाडमा, नहुँदा पनि हामीले यो सक्सेस भयो हामी आज।
उसले 7 वर्षको जेल पनि पायो, साथसाथै 10,000 जुर्माना पनि
10,000 रुपिस त्यो फाइन छ आइपिसीमा, त्यो उसले दिनु सक्यो भने अझै 3 महिना सश्रम कारावास, रिगरस इम्प्रिजनमेन्ट चाहिँ उसले she has to
punished.
undergo.